हिजो जसरी भारतमा व्यवसाय गर्छु भनेर गोराहरू व्यवसायको नाममा भारत छिरेका थिए, उनीहरूले एउटा व्यवसायको नाममा भारत छिरिरहँदाखेरि भारत कब्जा गर्यो। त्यहाँका मूलवासी जनताहरूले सुभाष चन्द्र बोस, महात्मा गान्धीहरूले त्यो कुरा बुझेपछि अङ्ग्रेजहरूलाई भारत छोड भन्ने नारा लाएर भारतबाट लखेट्ने सम्म काम गर्यो र उनीहरू भाग्यो। त्यस्तै गरी अघि मित्रले भन्नुभयो, भारतबाट जनै र धोती मात्रै लिएर नेपाल प्रवेश गरेका बाहुन छेत्रीहरूलाई मंगोल नेसनल अर्गनाइजेसनले नेपाल छोड भन्ने अधिकार पनि हामीसँग सुरक्षित छ। यो हामी भन्दैनौँ अहिले, यो डराएर नभनेको होइन। हाम्रो अधिकार र हाम्रो अस्तित्वहरू यसरी नै मेटाउने कोसिस गर्यौँ भने त्यो नारा हामी लाउँछौँ। किनभने यो देश भनेको यहाँका मूलवासी मङ्गोलहरूको हो, यो इतिहासले बताइरहेको छ। अझै तपाईँहरूले जानिराख्नु भएको छ, पढिराख्नु भएको छ, बाहुन छेत्रीहरूले नै यो देश त मङ्गोलको भनेर लेखी पनि रहेको छ, उनीहरूले भनी पनि रहेको छ। तसर्थ तपाईँ हामी अब झुक्किनु हुँदैन। गोर्खा जिल्ला भनेको हाम्रो पुर्खाहरूलाई षड्यन्त्रपूर्वक तरिकाले दमन गरेर हत्या गरिएको एउटा यो ऐतिहासिक जिल्ला हो। यो जिल्लाबाटै यहाँका मूलवासी मङ्गोलहरूको दुर्दिन सुरु भएको तपाईँ हामीलाई जगजाहेरै छ। यही गोर्खा जिल्लामा यहाँका मूलवासी मङ्गोल घले राजाहरूको टाउको थुम्काएको इतिहासहरू पनि छ। त्यही इतिहासहरू सम्झँदै तथाकथित दशैंमा हामीले कालो दिनको रूपमा कालो टीका लगाइरहेका छौँ। त्यसैको सम्झनामा हेर्नुहोस्, यो गोर्खा जिल्लामा यहाँका मूलवासी मङ्गोलहरूलाई षड्यन्त्रपूर्वक तरिकाले बाहुन छेत्रीहरूले कसरी दमन गर्यो, कसरी शोषण गर्यो भन्ने इतिहासहरूलाई, उनीहरूको इतिहासलाई, उनीहरूले यहाँका मूलवासी मङ्गोलहरूलाई दबाएकै भरमा अहिले बाहुन छेत्रीहरूले उनीहरूले चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ राष्ट्र निर्माताको रूपमा चाहिँ उनीहरूले पुज्ने गर्दछ। पृथ्वीनारायण शाह राष्ट्र निर्माता हामी होइनौँ भन्दछौँ। पृथ्वीनारायण शाह भनेको अराष्ट्रिय तत्त्व हो भनेर हामी मङ्गोल नेसनल अर्गनाइजेसनले भनिरहन्छौँ र भनिरहेछौँ। हाम्रो त्यो विभिन्न पर्चाहरूमा पनि त्यो कुरा हामी उल्लेख गरिरहेका छौँ, तपाईँहरूले पनि पढ्न सक्नुहुनेछ। पृथ्वीनारायण शाह कसरी राष्ट्रिय निर्माता होइन भन्नुहुन्छ भने पृथ्वीनारायण शाहले तपाईँ हाम्रो मङ्गोलहरूको पुर्खालाई षड्यन्त्रपूर्वक तरिकाले दमन गरेको इतिहास जगजाहेरै छ। पृथ्वीनारायण शाहले नेपाल एउटा असली हिन्दुस्तान भनेर भनेको इतिहास पनि जगजाहेरै छ। यो बुद्ध जन्मेको देश, महामानव बुद्ध जन्मेको देश, शान्तिको देश हो। तर हिन्दूवादी पृथ्वीनारायण शाहले नेपाललाई असली हिन्दुस्तान भन्यो र उसकै पुर्खा, उसकै पुस्ता महेन्द्रले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्यो। एउटा विडम्बनाको कुरा के छ भने बाहुन छेत्रीहरूले संसारसँग भिख मागिरहँदाखेरि हामी भिख माग्ने गर्छौँ भनेर बाहुन छेत्री भनिरहेछौँ। नेपाल भनेको बुद्ध जन्मेको देश हो, शान्तिको देश हो, तसर्थ तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर बाहुन छेत्रीहरूले संसारका मुलुकहरूमा बुद्धको नाम बेचेर पैसा भिख मागिरहेको छ, अहिले पनि मागिरहेको छ। तर बुद्धको नेपालमा सम्मान होइन अपमान भएको तपाईँ हामीले देखिरहेका छौँ। त्यो मङ्गोल नेसनल अर्गनाइजेसनले अबको दिनमा कदापि त्यो अपमान हुन हामी दिँदैनौँ र दिने छैनौँ भन्ने प्रण पनि हामी गर्न चाहन्छौँ। पृथ्वीनारायण शाहले यो देश भनेको सबै समुदायको एउटा साझा फुलबारी हो भनेर भनेको कुरा त हामीले पढिरहेका छौँ, पढ्यौँ र अहिलेका साना भाइ बहिनीहरूले त्यो कुरा पढिरहनु भएको छ। तब हामी मनन गरौँ, यो देश सबै समुदायको, सबै सम्प्रदायको साझा फुलबारी हो त? अहिलेसम्म हेर्नुहोस्, नेपालमा बाहुन छेत्री बाहेक कुनै पनि समुदायहरू फलेको र फुलेको तपाईँ हामीले कदापि देखेका छैनौँ। यो देश सबैको साझा फुलबारी हो भने सधैँ बाहुन क्षेत्रीहरू मात्रै किन फुलिरहने? यहाँका गुरुङ, मगर, तामाङ, भोटे, शेर्पा, तराईका रिमाल, मेचे, कोचेस, चौधारी, सतार, दनुवारहरू किन सधैँ फुल्न सकेन? के कारणले फुल्न सकेन? यदि सबैको साझा फुलबारी हो भने सबै फुल्न सक्नु पर्थ्यो र फुलेको हुनु पर्थ्यो। तर बाहुन क्षेत्रीहरूले तपाईँ हामीलाई कहिल्यै फुल्न दिएन। उनीहरूले तपाईँ हामीलाई आपसमा लडाउने काम मात्रै गर्यो, भिडाउने काम मात्रै गर्यो। हामीलाई फुल्न त होइन, तपाईँ हामीलाई ओल्याउने काम मात्रै गर्यो। उनीहरू यो देशको मूलवासी बन्ने चेष्टा गरिरहेका छन्। तपाईँ हामीलाई आदिवासी र जनजाति, मधेसी र दलित भनेर चाहिँ तपाईँ हामीलाई उनीहरूले बनाउने कोसिस गरिरहेको छ र अहिले संविधानमा त्यो कुरा पनि लेखिरहेको छ। भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगेपछि ती कुराहरू हामी हटाउनेछौँ र त्यो कुराहरूलाई हामी हटाउने प्रतिबद्धता पनि जाहेर गरिरहेका छौँ।